प्रधानमन्त्री पद गएको यति औडाएर छटपटी किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई त्यो दललाई दिएको मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दन जि बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन, आफ्नै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँहरूले भन्न थालेका थिए नक्कले र नक्कलीले लुगा फेरा भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। त्यसले गर्दा यस्तो भनेर उत्पन्न भयो। के कारणले उत्पन्न भयो? त्यसैले फर्केर हेर्नु, लान्छित गरेर केसम्म भन्नुभयो भन्दाखेरि सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजाउ हुन्छ भनेर। संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको हो। दुई ठुला दल मिलेर सरकार बनाएपछि ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दन जि बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन, आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन प्रधानमन्त्री पद गएको यति औडाएर छटपटी किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँ बाहिर भन्न थालेका थिए नक्कले र नक्कलीले लुगा फेरा भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। कसले गर्दा यस्तो भनेर उत्पन्न भयो? के कारणले उत्पन्न भयो? त्यसैले फर्केर हेर्नुहोस्, आज जब ठुला दल मिले मलाई सत्ता चाहिँदैन भनेर मलाई लगाउन नआउनु होला भनेर भन्नुको के अर्थ छ? को आउँछ र? अब त कोही आउँदै आउँदैन। अनि म भन्नुहुन्छ, अनि यस्तो अवस्थामा भन्नुहुन्छ मलाई सत्ता चाहिँदैन। त्यसैले यसरी व्यक्तिगत दिने बेला होइन, यसरी सरकारलाई उहाँले तपाईँले अहिले नै मैदानमा उत्रेर आलोचना गर्ने बेला भइसकेको छैन। ठिक छ, प्रतिपक्षी दलका सांसदहरूले राख्नु भएको छ, आलोचना गर्नुहुन्छ, तर तपाईँले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतको जुन गरिमा हो त्यो गरिमा जोगाउनु पर्दछ। एमाले जुन बेला लेखा समितिको सभापति लियो त्यो बेला एमाले प्रमुख प्रतिपक्षको हैसियतमा थियो र त्यस कारणले उसले लियो। तर यो लेखा समितिको सभापति एमाले किन लिइरहेको, किन नछोडेको? संसारमा नजिर स्थापित हुन्छ, त्यो पनि लेखा छैन, तर नजिर के स्थापित हुन्छ भने सामान्यतया प्रमुख प्रतिपक्षले लेखा समितिको सभापति लिन्छ। योभन्दा अगाडिका नजिरहरू हेर्नुहोस् न, कसले छोड्नुभयो सत्तामा हुँदाखेरि लेखा समितिको सभापति? तपाईँहरूले त्यो बेला जो सभापति हुनुहुन्थ्यो उहाँहरूले सत्ता पक्षमा जान साथ लेखा समितिको सभापतिको पद छोडेको भए एमाले पनि छोड्नु पर्थ्यो। अरू कसैले लागू नहुने, एमालेलाई लागू हुने। म अर्को नजिर पनि भन्छु, समितिमा संसदमा समिति प्रणाली किन हुन्छ भन्दाखेरि त्यसले समितिका विधेयकहरू, समितिको कार्यप्रणाली बनाउनको लागि, व्यवस्थित गर्नका लागि समिति प्रणाली छ। र त्यसको सिस्टम के हो भन्दाखेरि जसरी लेखा समिति प्रतिपक्षले लिने हो त्यसै गरी अरू समितिका सभापतिहरू सत्ता पक्षले लिने हो। उहाँ सम्झाउनुहुन्छ, उहाँले पटक पटक सम्झाउनु भयो, मैले दुई तिहाईको प्रधानमन्त्री तपाईँलाई पहिलोचोटि प्रधान बनाएँ, मैले होइन भनेर। जुन बेला उहाँले दुई तिहाईको प्रधानमन्त्री प्रचण्डजीले केपीजीलाई मानेर स्वीकारेर बनाइराख्नु भएको थियो, त्यो बेलाले सबैभन्दा ठुलो दल थियो। र उहाँले पार्टी हामीसँग मिलाउँदाखेरि उहाँ पनि त सबभन्दा अध्यक्ष बन्नुभएको थियो, चित्त बुझे पनि नबुझे पनि मैले मेरो अध्यक्ष भनेर स्वीकार गरेको थिएँ। अनि उहाँले आज पाउनुभएको छ, हिजो कुनै बेला राष्ट्रपति उपराष्ट्रपति पटक पटक पाउनुभयो, आज राष्ट्रिय सभाको अध्यक्ष छ, त्यो चाहिँ के त्यतिकै लडीबुडी गर्दै उहाँका आइपुग्या हो। त्यसैले बोल्दाखेरि आफूलाई फर्केर हेर्नु, कहाँबाट आइपुगेका थियौँ, कहाँबाट कुन समीकरणबाट के हात लाग्यो भन्ने कुरा यो अरू दलका हैसियतमा मात्र लागू हुन्छ कि उहाँको हैसियतमा लागू हुन्छ? यो प्रमुख प्रतिपक्षले यो प्रतिशोधको शैलीले, यो व्यक्तिगत रूपमा अपमानित गर्ने शैलीले लान्छित गर्ने काम प्रधानमन्त्रीलाई गर्नु भएन। म त नतिरे बापत त्यो जोड्न लगाएको कसले पहिलोचोटि? उहाँ आफैले होइन, उहाँले दबाब दिएर जोड्न लाउनु भयो। उहाँसँगै त्यो समयका अखबारहरू पल्टाएर हेर्नुहोस्, उहाँसँगै सोधेर लाइन काटिएको थियो, उहाँले जोड्न लाग्नुभयो, लाइन काटेको जोड भनेर चाहिँ लगाउनु भयो, बक्यौता नउठा भन्नुभयो। यो संसदमा उभिएर यो रोस्टमबाट प्रधानमन्त्री पछि केपी ओलीले बोल्नुभएको मलाई प्रश्न सम्झना छ। म प्रचण्डजीलाई आग्रह गर्छु रेकर्ड मगाएर सुनाए हुन्छ, उहाँले बक्यौता उठाए हुन्छ। उहाँभन्दा अगाडि स्वयं प्रचण्ड मन्त्री हुँदा उहाँको अनुमतिले विद्युत प्राधिकरणको महाप्रबन्धकको हैसियतले कुलमानजीले बिजुलीको लाइन काट्नुभयो बक्यौता, त्यसपछि पनि बक्यौता नतिरेपछि अनि फेरि पछि बाध्य भएर विद्युत प्राधिकरणले लाइन तिर्यो, लाइन चाहिँ जोड्यो, लाइन काट्यो। त उहाँले लाइन जोड्न लाउँदा त्यो ठिक हुने, अनि उहाँले त्यसपछि आयोग बनाउनु भयो त्यो चाहिँ ठिक हुने, बिल घटाउन लगाउनु भयो त्यो चाहिँ ठिक हुने। अनि प्रधानमन्त्री भएर आएपछि अर्थतन्त्र अलि शिथिल भएको अवस्थामा अर्थतन्त्रलाई गति दिनको लागि उहाँले तत्कालको लागि जोडिदियो भन्ने कुरालाई चाहिँ अन्यथा किन लिने? उहाँले प्रश्न भन्नुभएको छ बिजुलीको बक्यौता उठाउने हो, फेरि पनि बक्यौता तिर्दैनन् भने आवश्यकता पर्छ भने लाइन काट्न सक्छ, उहाँले सदाको लागि लाइन नकाट्न पनि भनेको होइन। र म यो टिप्पणी पनि किन गर्न चाहन्न भन्दाखेरि यो सम्पूर्ण विषयमा यही संसदको लेखा।